नमस्कार दर्शकवृन्द, सूचना एवं जनसम्पर्क विभागको यी समाचारमा हजुरलाई स्वागत छ। म चन्द्रप्रसाद शर्मा। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचार। सिक्किममा पालन गरियो माता पृथ्वीका निम्ति एक दिन। कृषि मन्त्रीद्वारा कर्फेक्टार स्थित डेरी फार्मको भ्रमण। राज्य वापस आउने सबैले अब उसो रम्फूबाट मात्र प्रवेश पाउनेछन्। अब समाचार विस्तारमा। 7 जुलाई अथवा आज माता पृथ्वीको निम्ति एक दिन पालन गर्ने दिन हो। यस दिन बिहान 11 देखि 11:07 सम्म 7 मिनटका लागि राज्यभरि आवश्यक सामग्री अनि आपतकालीन सेवाका वाहन बाहेक अन्यको चलाचल ठप्प गरिन्छ। यसो गरिनुको उद्देश्य विशेष गरी सिक्किम राज्यमा वाहनको चलाचलबाट उत्पन्न हुने प्रदूषणलाई कम गर्नु हो। पर्यावरणको महत्त्वलाई ध्यानमा राख्दै राज्य सरकारले गत वर्षदेखि सुरु गरेको माता पृथ्वीको निम्ति एक दिन कार्यक्रम यस वर्ष पनि सिक्किमको चारै जिल्लामा पालन गरियो। पाङथाङ स्थित फाम्बुङलो वन्य प्राणी अभयारण्य परिसरमा पालन गरिएको राज्य स्तरीय कार्यक्रममा मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ विशेष रूपमा उपस्थित रहनुभएको थियो। यस अवसरमा अभयारण्य परिसरमा मुख्यमन्त्री लगायत अन्य अतिथिगणद्वारा विभिन्न प्रजातिका बिरुवा रोपियो। कार्यक्रममा मुख्यमन्त्रीको साथमा सिक्किम विधानसभा उपाध्यक्ष श्री साङ्गे लेप्चा, मन्त्रीगण, विधायकगण, विभागीय प्रमुख लगायत अन्यको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै मुख्यमन्त्रीले माता पृथ्वीको संरक्षण गर्न हेतु अनि स्वच्छ पर्यावरण र शुद्ध हावाको निम्ति अधिक मात्रामा बोट बिरुवा रोप्न आवश्यक रहने कुरामाथि जोड दिनुभयो। कार्यक्रमको अवसरमा राङ्काको कटु विद्यासागर प्राथमिक विद्यालयका शिक्षक श्री रतनराज प्रधानलाई पर्यावरण क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदानको कदर गर्दै राज्य वन संरक्षण एवं पर्यावरण पुरस्कार प्रदान गरियो। पूर्व जिल्ला सहित पश्चिम, उत्तर र दक्षिण जिल्लामा पनि 7 मिनटका निम्ति वाहनको चलाचल ठप्प गरियो। यता दक्षिण जिल्लामा वाहन रोक्ने पहलको सहयोग दक्षिण जिल्ला ट्राफिक पुलिस विभाग, चालक वर्ग अनि आम मानिसले गरे। अवगत गराइन्छ, आज सप्ताहव्यापी वन महोत्सवको समापन पनि हो। कृषि, बागवानी, पशुपालन एवं पशु चिकित्सा सेवा तथा सूचना एवं जनसम्पर्क विभाग मन्त्री श्री लोकनाथ शर्माले हिजो दक्षिण जिल्लाको कर्फेक्टार स्थित डेरी फार्म अनि सिक्किम मिल्क युनियन डेरी प्लान्टको निरीक्षण गर्नुभयो। मन्त्रीले डेरी फार्मको परिसरको पनि पूर्ण निरीक्षण गर्नुभयो। जस अवसरमा उहाँसित कर्फेक्टारका उपनिर्देशक डाक्टर फुर्बा लेप्चा, उपमहाप्रबन्धक डाक्टर एनके प्रधान लगायत अन्य रहेका थिए। फार्म सञ्चालनको जायजा लिँदै मन्त्रीले फार्ममा पशुधनको सङ्ख्या, चारोको अवस्था, सुँगुर र कुखुरा खेती साथै जिल्लामा भविष्यमा यसको स्कोपबारे जानकारी लिनुभयो। मन्त्री श्री शर्माले डेरी फार्म परिसरमा रहेको गोरु पालनको छहारीको पनि जायजा लिनुभयो, जहाँ उहाँलाई फार्ममा रहेका गाईको आहारको खेती र वितरणको बारेमा जानकारी गराइयो। उहाँले फार्मका कर्मचारीहरूसित अन्तर्क्रिया गर्नुभयो। जस अवसरमा उनीहरूले मन्त्री समक्ष मानव शक्तिको कमी, आवश्यक उपकरण र पूर्वाधारको मर्मतको आवश्यकताबारे अवगत गराए। मन्त्रीले कर्फेक्टारस्थित सिक्किम मिल्क युनियनको क्षेत्रीय कार्यालयको पनि निरीक्षण गर्दै यहाँका अधिकारी एवं कर्मचारीसित अन्तर्क्रिया गर्नुभयो। यस अवसरमा उपस्थित उपमहाप्रबन्धक डाक्टर एनके प्रधानले प्लान्टबाट भएको सफलताबारे अन्तर्क्रियाको क्रममा मन्त्रीलाई अवगत गराउनुभयो। मुख्य सचिव श्री एससी गुप्ताले हिजो सेना, आइटिबिपी, एसएसबी तथा ग्रेफका वरिष्ठ अधिकारीहरूलाई लिएर एक सभा डाक्नुभयो। सभा डाकिनुको मुख्य उद्देश्य विशेष गरी सेना तथा अर्धसैनिक बलमा कोभिड-19 को मामिलामा भएको वृद्धिको वर्तमान स्थितिबारे चर्चा गर्नु रहेको थियो। मुख्य सचिवले सेनाद्वारा सिलगढीमा मिलाइएको एकान्तवास अथवा क्वारेन्टाइनको प्रक्रियाबारे जानकारी माग्नुभयो। उहाँले मामिला चाँडो पहिचान गरिने कुराको सुनिश्चित गर्न सकियोस् अनि चिकित्सा टोलीद्वारा उपचारको प्रक्रिया तत्काल अघि बढाउन सकियोस् भन्ने उद्देश्यले जाँचको गति बढाइनुपर्ने कुरामाथि जोड दिनुभयो। मुख्य सचिवले सुझाव दिँदै भन्नुभयो कि सिलगढी स्थित एकान्तवासमा रहँदै गरेका प्रत्येकको जाँच 14 दिनको एकान्तवास पूरा भएपछि गर्नको साटो त्यहाँ रहन सुरु गरेको 7 दिनदेखि नै थालिनुपर्छ। उहाँले सेना तथा अर्धसैनिक बललाई उनीहरू सिक्किम जान अघि नै तत्काल जाँच प्रक्रिया सुरु गर्ने सल्लाह दिनुभयो। उहाँले भन्नुभयो कि रम्फू चेकपोस्टमा एन्टिजेन जाँच सुरु भएपछि सेना तथा अर्धसैनिक बलको जाँच अनिवार्य रूपमा गरिनेछ।
उहाँले यो पनि सुझाव दिनुभयो कि सेना तथा अन्य बलका निम्ति नियमित रूपमा आवश्यक सामग्रीको ओसार पसारमा व्यस्त चालक तथा कर्मचारीको जाँच गरिनुपर्छ। मुख्य सचिवले राज्य वापस आउनेहरूका निम्ति मल्ली चेकपोस्ट बन्द गरिएको पनि जानकारी दिनुभएको छ। उहाँले सेनासित राज्य बाहिर जान अनि भित्र आउनको निम्ति रम्फू चेकपोस्टको प्रयोग गर्ने अनुरोध गर्नुभएको छ। अन्य समाचारका साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।